साथीहरू, welcome छ back to my new vlog भिडियोमा। आज पनि म तपाईहरुसम्म न्यू डे न्यू भलग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ, कस्तो छ नयाँ खबर? लङ टाइम पछि म चाहिँ आज भलग बनाउनु पर्यो भनेर भलग लिएर आएको छु साथीहरू तपाईहरुको सामु। अनि आयो हजुर एकदमै सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। धेरै दिन भएको थियो साथीहरू भिडियो बनाउन नपाएको, घरको कामको व्यस्तताले गर्दा म चाहिँ भिडियो बनाउन पाएको थिइनँ। सो आज भिडियो बनाउँदैछु साथीहरू। यतिखेर भन्नुपर्दा ठ्याक्कै म चाहिँ मकैको बारीमा छु, घाँस काट्न आएको थिएँ है। अनि हाम्रो गोठदेखि हल्का मुनि बारीमा चाहिँ अस्ति भर्खर ठुलो पानी र हावा पर्यो, हावापानी सँगसँगै आयो अनि मकैहरू सोत्री मन्नाल ढल्यो क्या। अनि त्यहाँ माथि ढल्या देखेर अब पानी परेको परै थियो। अनि यहाँ तल त हेर्न आएको थिएन म चाहिँ, पानी परे बेला अब सिक्सिको लाग्छ हिलामा होइन, गजगज। त्यही भएर आज हल्का घाम लागेको थियो। अनि यसो हेर्न जानु पर्यो मकैको अवस्था के रहेछ, यहाँ माथि त ढलेहा तलतिर ढलेको छैन भनेर हेर्न आएको साथीहरू। अनि घाँस काट्न पनि आएको थिएँ बारीमा, बारीको दिगमा मुसा लागेर किसिम भएको थियो। अनि यहाँ चाहिँ हल्का हल्का ढलेछ, यहाँ माथितिर धेरै ढलेहा भने यहाँ तलनिर पनि एकदमै ढलेछ साथीहरू। म चाहिँ तरकारी पनि खोज्नु पर्यो भनेर आएको है। यो चाहिँ फर्सीको मुन्ता एकदमै कलकलाउँदो छ। अनि यो भयो गोप्रेको साग है। म तरकारी पनि खोज्दैछु। हाम्रोतिर के भन्छ अरे फर्सीहरू अनि बोडीहरू चाहिँ फले छैन कि अझै, तपाईँहरूकोतिर त फल्यो होला है, हाम्रोतिर चाहिँ फले छैन साथीहरू। म चाहिँ यहाँदेखि तल मकै हेर्न जाँदैछु। अरू अरूको बारीमा चाहिँ बँदेल पनि आएको छ, भा बँदेल आएको हो भा हावाले ढाल्यो। हेर्नु त मकै कसरी ढलेको, हाम्रो एक मेसै ढले कि हेर्नु, रुनु कि हाँस्नु यस्तो अवस्थामा। अब मकै फल्यो भने खाने होला भनेर एक वर्षसम्म हामीले खाइ नखाइ मल गऱ्यौँ होइन, मल बनायौँ, वस्तु भाउको स्याहार गऱ्यौँ, तर मकै खेतीपाती खाउला भन्ने बेला यस्तो अवस्था छ। अब रुनु कि हाँस्नु हेर्नु त पुरै सोत्री मन्नाल भएर यस्तो भए। अब बँदेल आएको भए त खाइहाल्थ्यो, मकैको डन्ठाहरू खान्थ्यो होला। यो हावापानीले नै ढाल्यो। अब यस्तो बिजोग छ हेर्नु साथीहरू। ल हेर्नु साथीहरू, पानी उम्रिया, कति ठुलो पानी उम्रिया क्या हाम्रो खेतको नजिकै खोलामा। यहाँ चाहिँ बाँस पनि छ, तामा खाने बाँस हो यो चाहिँ। तामाहरू चाहिँ पलाएर पनि ठुला ठुला भइसकेछ। ल हेर्नु, एउटा तामा भएको भए त लगेर तरकारी खान हुन्थ्यो के अरे। यसो हेरिहालौँ न त्यही पनि, तामा त यति ठुला भइसकेछ है। साथीहरू म चाहिँ आजको तरकारी फर्सीको मुन्टा टिप्दै थिएँ है। यहाँ हाम्रो बारीको नजिकै तामा पलाएको छ कि भनेर हेर्दै थिएँ। कति राम्रो तामा पलाएको रहेछ कि हेर्नु त। आजको तरकारी स्पेसल लाग्छ है हामी गाउँले मान्छेलाई, तामाको तरकारी एकदमै मिठो हुन्छ, कसलाई मनपर्छ। मैले चाहिँ आजको तरकारी स्पेसल नै भेटाएँ। तामा धेरै भएको थियो यहाँ बारीमा पनि नआएको पानी परेर, सो आज चाहिँ जानु पर्यो भनेर हेर्न गएको, तामा पलाएको रहेछ। आज चाहिँ हाम्रो तरकारी यही हुनेछ। ल त साथीहरू, यतिखेर चाहिँ म बारीदेखि घर आइपुगेको। यतिखेर चाहिँ अब म के भन्छ अरे तामाको तरकारी एन्ड खाना दाल भात पकाउँदैछु। सो भिडियो हेर्दै गर्नु ल अन्तिमसम्म है त। ल साथीहरू, म तामाको तरकारी केलाउँदैछु यतिखेर। यहाँ चाहिँ माटो लागेको छ। भाँचिने पो गर्यो यहाँ न। ल साथीहरू, म तामा काट्दैछु। अहिले चाहिँ मेरो बाबुले क्यामेरा अर्थात् मोबाइल उचालिदिरहेछ। हेर्नु बाबु।
दाब्नु कति दाब्नु?
यो चाहिँ तामालाई मैले पहिला उसिन्दैछु है, तातो पानीमा उसिनेर त्यसपछि ल हेर्नु यसरी पकायो, पकाएपछि चाहिँ टक्कसँग झान्ने हो है। ल हेर्नु, यो तामालाई चाहिँ अगाडि नै उछनेको मैले अघि नै, अहिले चाहिँ भुट्दैछु यसरी। आमाले चाहिँ यहाँ घर नजिकै घाँस काट्दै हुनुहुन्छ, घरको छेउछाउमा सर्प किराकाटीको डर हुन्छ भनेर। अनि यता चाहिँ मस्तै घाँस भए, म चाहिँ घाँस पनि लगेर गोठो जाँदैछु यतिखेर। ल साथीहरू, आमाले चाहिँ यति धेरै घाँस काट्नु भएछ एक भारी। म चाहिँ गोठा लगेर जाँदैछु। पिठे लाउनु त होइन त, सबै ठिकै भयो यहाँ। बुढाबुढी मान्छे हेर्नु, गोठा लग्न धौन्छ भनेर मैले लग्दैछु। छोटा छ कि यो मुखा बनाउँदा। ल गाइज, म चाहिँ गोठा जाँदैछु है यतिखेर।